विद्युत प्राधिकरणको चाहिँ आर्थिक अवस्था पनि राम्रो भइराखोस्, ऊर्जा क्षेत्रमा चाहिँ वैदेशिक लगानी पनि राम्रोसँग एउटा विश्वासपूर्वक आउने वातावरण होस्। किनभने हामी एक्लैले यो सबै गर्न सक्दैनौँ। 10 वर्षमा 15,000 मेगावाट भन्दा हामीले अहिलेकै आरओआरकै हिसाब गर्दा पनि 15 र एभरेज चाहिँ 20 करोडको हिसाब गर्दा पनि 30 खर्ब त हामीलाई आरओआरकै हिसाब गर्दा पनि लगानी 10 वर्षमा चाहिन्छ। 30 खर्ब उत्पादनको लागि मात्रै लगानी चाहिन्छ, ट्रान्समिसनको लागि 7-8 खर्ब अलग चाहिन्छ, अरू अरू पूर्वाधारहरूको लागि अलग्गै चाहिन्छ भन्दा त्यति पैसा हामीसँग कहाँबाट आउँछ भन्दा हामीले पहिलो जनताको जलविद्युत भनेर 3500 मेगावाटमा चाहिँ झन्डै 7 खर्ब बराबर चाहिँ जनताको पकेटको साना साना रहेको रकम जुटाउँछौँ। बाँकी चाहिँ हामी नेपालकै ब्याङ्कहरूबाट, नेपालकै विभिन्न कोषहरूबाटै हामी केही पैसाहरू या नेपालका लगानीकर्ता साथीहरूबाट पैसा जुटाउँछौँ। त्यसभन्दा बाहेक हामी वैदेशिक ऋण, वैदेशिक सहायताबाट गर्छौँ। त्यसबाहेकका भनेको चाहिँ वैदेशिक लगानी नै हो। त्यसैले 3-4 त हाम्रो लगानीका स्रोतहरू छन्। त्यो कुरोलाई च्यानलाइज गर्ने र साँच्चीकै हामीले लक्षित गरेको उद्देश्यलाई व्यवहारिक रूपले पुरा गर्ने, लक्ष्य कागजमा लेख्ने, रणनीति अथवा चाहिँ उद्देश्य राख्ने, भाषण गर्ने, सस्तो लोकप्रियता हासिल गर्ने मात्रै होइन कि कार्यान्वयन योग्य त्यो चाहिँ लक्ष्यहरू बनाउनको लागि हामी त्यस्ता स्रोत खोज्नै पर्छ। त्यसको लागि चाहिँ केही न केही हामी नीतिगत सुधार गर्नै पर्छ। त्यसो गर्दा हामी वैदेशिक लगानीको लागि हामी चाहिँ यो हेजिङ मेकानिजमको व्यवस्था पनि गरेका छौँ। हेजिङ सम्बन्धी नियमावली आएको छ। त्यसमा एक तिहाई डेभलपरले, एक तिहाई चाहिँ हामी विद्युत प्राधिकरण जो खरिद गर्छौँ र एक तिहाई यदि रिस्क भयो भने, त्यस्तो जोखिम आयो भने नेपाल सरकारले या मन्त्रालयले बिहोर्ने, नेपाल सरकारले बिहोर्ने खालको मोटामोटी यस्तो खालको स्पिरिटमा त्यो नियमावली आएको छ। तर हामी पछिल्लो केही आयोजनाहरूमा गर्दा त्यो स्पिरिटमा चाहिँ अलिकति नगएको हुनाले केही अलिकति सामान्य छलफलमा छौँ। हामी छिटै त्यो छलफल टुङ्गाएर चाहिँ विद्युत प्राधिकरणको चाहिँ जस्तै घाटा अझ बढ्ने कि चाहिँ नेपाल सरकारको नीतिका कारणले चाहिँ प्राधिकरणको टाउकोमा त्यो सबै बढेन आउने खालको हामी बनाउँदैनौँ।
ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयबाट जारी श्वेतपत्र 2075 मा उल्लेखित मिश्रित ऊर्जा उत्पादनको अनुपात अनुसार सबै किसिमका विद्युत आयोजनाको विकास गर्न प्राधिकरण प्रतिबद्ध छ। मुलुकको दीर्घकालीन विद्युत मागलाई दृष्टिगत गर्दै प्राधिकरणले peaking run of the river प्रकृतिको 1060 मेगावाटको अप्पर अरुण र 635 मेगावाटको जलाशययुक्त दुधकोशी जलविद्युत आयोजनालाई प्राथमिकतामा राखी निर्माण गर्ने प्रक्रिया अगाडि बढाइएको छ। नेपाल र भारतबीच विभिन्न अन्तर्देशीय प्रसारण लाइनहरू योजनाबद्ध रूपमा निर्माण गरिनेछ। नेपाल सरकार तथा दात्री निकायहरूको सहयोगमा पूर्व, पश्चिम र उत्तर दक्षिणका 400 तथा 220 केभी प्रसारण सञ्जालको निर्माण सम्पन्न गरिनेछ।